मजाले काम गर्दै रहेछ। अहिले धेरै मिडियाहरूले नि पूजा के अरे महिला अधिकार कर्मी खोइ बहिनीले चाहिँ जबरजस्ती त्यसरी एउटा बुढो मान्छेसँग बसिरहेको छ भन्दै सोधिरहेछ क्या धेरैजनाले, किन नजानु भएको भन्दै होइन।
हजुर।
तिमीलाई त्यस्तो केही छ जबरजस्ती विवाह, केही दिलमा दुःख गुनासो केही छ?
त्यस्तो केही गुनासो छैन।
आफै राजी खुसीले बिहा गरेको हो?
हजुर, आफै
पहिला पनि विवाह भएको थियो होइन पूजा?
हो।
पहिलाको बच्चाहरू छ?
पहिलाको एउटा छोरा छ।
पहिलाको एउटा छोरा छ।
हजुर।
अहिले ऊ चाहिँ कहाँ छ? श्रीमानले चाहिँ तिमीलाई छोड्या हो?
श्रीमानले छोडे होइन, मैले चाहिँ छोडेर नानी चाहिँ जिम्मा दिएर म काठमाडौँ गएको थिएँ।
किन छोरा चाहिँ श्रीमानलाई जिम्मा दिएर?
हजुर।
ए, किन छोडेको त श्रीमानलाई चाहिँ? झगडा परेर त नराम्रो थियो कि कुलतमा थियो कि?
अब त्यस्तै अब घर व्यवहारमा नराम्रो, अब नमिलेपछि चाहिँ अनि त्यस्तै लफाङ लुफुङ भएपछि चाहिँ दिइरहेको चाहिँ।
घर व्यवहार नमिलेर छोडेर एक्लै बसेको थियौ, त्यही भएर तिमीले एउटा सहारा खोजेर बुवासँग बिहे गरेको है।
हजुर। हजुर।
अहिले धेरै महिला अधिकार कर्मीले चाहिँ तिमीलाई न्याय दिन्छु, न्याय दिनुपर्छ अथवा पूजा अन्यायमा छिन् भन्ने कुरा आइरहेको छ, के भन्छौ यसमा तिमी? अन्यायमा छु जस्तो लाग्छ, हामीले केही सहयोग गर्नुपर्छ जस्तो लाग्छ कि म यत्तिकै खुसी छु, मलाई इन्टरफियर नगर्नुहोस्, कसैले केही नभन्नुहोस् भन्ने लाग्छ?
होइन, अब गर्नुहोस् होइन, अलिकति अब सर सहयोग गर्नुहोस् भन्छु म चाहिँ।
सर सहयोग गर्नुहोस्, तर मलाई बुवासँग चाहिँ छुटाउने यताउता त्यस्तो काम छैन, म यहीँ खुसी छु भन्छौ।
हजुर, म चाहिँ अब यहीँ खुसी छु होइन, यता छुटाउने भन्ने कुरा चाहिँ छैन।
न के अरे हात लगाइदिनु बरु, यहीँ मलाई पैसाहरूको सहयोग गर्नु, सिप सिक्ने भन्नुहुन्छ बरु होइन?
हजुर, पैसाहरूको सहयोग गर्नुहोस् बरु होइन। अब यहीँनिर खुसी नै जिइरहेको छु भनौँ न।
ए, अनि छोरालाई भेट्न चाहिँ जाँदैनौ कहिलेकाहीँ?
जान्छु।
अहिले कतिमा पढ्छन् बाबु?
अहिले युकेजीमा।
युकेजीमा पढ्छन्, बुवासँगै उसकै बाबासँग बस्छन् है।
हजुर।
अनि तिमीले चाहिँ त्यही भएर अनसक्सेस हुन्छ यसरी भर्खरकोसँग विवाह गर्दा भन्दा यसरी आइरहेछ।
हजुर।
अनि के अरे अब बुबासँग विवाह गरेर खुसी लाइफ नै जिरहेको छौ, अरू महिलाहरूले केही तिमीलाई त्यस्तो गर्नुपर्ने अथवा अन्यायमा परेको छौ, जबरजस्ती विवाह त्यस्तो केही छैन नि होइन?
हजुर, त्यस्तो केही जबरजस्ती विवाह होइन, आफ्नै राजी खुसीले नै भएको।
राजी खुसीले नै बिहा गरेको, मलाई कसैले केही नभन्नु भन्नुहुन्छ है।
हजुर।
अनि के अरे आफ्नो तपाईँले जुन यहाँ गरिराख्नु भएको छ, केही सिक्ने केही गर्ने त्यस्तो रहर छ तपाईँलाई?
अब मलाई चाहिँ सरकारी संस्था हुँदी
सरकारी संस्था हुँदै
हल्का जब चाहिँ गरौँ भन्ने सोच।
जागिर खान मन लागेको छ।
हजुर।
ल ठिक छ, हामीले सरसहयोग गरेर जागिरको त्यस्तो केही व्यवस्था गऱ्यौँ भने दमकसम्म आएर जागिर खान सक्छौ?
सक्छु।
कतिसम्मको तलब भयो भने गर्छु भन्ने लागेको छ?
साह्रै धेरै पनि होइन होइन, थोपा थोपाले नै समुद्र बन्छ होइन। हल्का अब जति अब भनौँ न, जस्तै अब 8-9 भए पनि हुन्छ।
8-9 हजारको काम मैले तिमीलाई केही खोजिदियो भने गर्छौ है?
हजुर।
त्यसो भए ठिक छ, म तिमीलाई कुनै न कुनै जागिर खोजेर लगाइदिनेछु। त्यो चाहिँ तिमीलाई मेरो बाचा भयो है। र तिम्रो हात जोड्ने काम पनि हामी गर्नेछौँ। र अहिले महिला अधिकार कर्मीहरू जति पनि हेर्दै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ त? म यहीँ ठिक छु, मलाई केही पनि न्याय चाहिएको छैन, बरु अवसर दिनुहोस्, त्यही हो।
मलाई चाहिँ अब यहीँनिर खुसी नै छु होइन,
हामी एकछिन गफ गरौँ है। भन त।
खुसी नै छौँ अब छु होइन। अरू अब सक्नुहुन्छ भने त हल्का सहयोगहरू गरिदिनुहुन्छ, तपाईँहरूको सानो सहयोगले पनि हाम्रो ठुलो हुनेछ भन्ने आशा छ।
बस्न चाहिँ बुवासँगैको जिन्दगी खुसी छ, कुनै बाध्यता केही छैन यहाँ?
हजुर, खुसी। केही छैन, कुनै बाध्यताले पनि छैन होइन, आफ्नै राजी खुसी नै छ।
आफ्नै राजी खुसीले यहाँ व्यवहारको। अनि मिडिया युट्युबहरूले त निकै तपाईँहरूलाई चाहिँ गलत प्रयोग गरेको छ नि, पूजा चाहिँ यस्तोसँग बिहा गरेर लगेर उता कता कता किस खुवाएर खोलातिर लगेर डेटिङ गराएर अनि पूजा चाहिँ रुँदै आइन् भनेर मिडियाले भनिरहेछ होइन, अनि लगेर त्यस्तो गराइरहेछ, के कस्तो लागिरहेछ यहाँलाई?
अब मलाई चाहिँ लाग्छ होइन, मिडियाकर्मीहरूले अब राम्रो राम्रो भिडियो हाल्नु होइन, जस्तै अब समाजमा हेर्दाखेरि पच्ने खालको।
समाजमा पच्ने खालको भिडियो मात्रै हालिदिनुहोस्, जे पाए त्यो अश्लील बनाएर हालिदिँदाखेरि चाहिँ कस्तो असर परिरहेछ तपाईँलाई?
अहिले मलाई धेरै असरै परिरहेछ होइन।
के भइरहेछ?
अब बाहिर पनि माइतहरू हुन्, दुईजना माइत छ बाहिर देशमा पनि होइन। माइतहरूले पनि नराम्रो नराम्रो त्यस्तो भिडियोहरू चाहिँ किन हालेको भनेर प्रश्न आइरहेछ।
गाली गर्दै हुनुहुन्छ, माइतीका दाईहरूले गाली गर्दै हुनुहुन्छ। अनि कतिले त दाईले जबरजस्ती विवाह गरिदिएको रे, दाईले देख्न सक्दैन थियो रे भन्ने पनि आइरहेछ नि, हो त्यस्तो?
हजुर, त्यो चाहिँ त्यो चाहिँ अब पहिल्यै नि यहाँनिर नआइकन
हजुर, हामी अलि यता उज्यालोमा गफ गरौँ न ल। भन्नु त।
हल्का अब बिहे नगरिन्जेल चाहिँ त्यस्तै त्यस्तै अब गाली गर्ने कराउने घरमै गर्नुहुन्थ्यो।
घरमा धेरै टर्चर गर्नुहुन्थ्यो दाईहरूले, पिट्ने ओर्ने पनि गर्नुहुन्थ्यो?
हजुर। पिटेको चाहिँ छैन अहिलेसम्म।
के भन्नुहुन्थ्यो? एकदम नराम्रो अश्लील गाली गर्नुहुन्थ्यो?
त्यस्तै त्यस्तै गाली चाहिँ गर्थ्यो, कुटेको चाहिँ अझसम्म थाहा छैन।
गाली गरेर खप्न नसकेर माइतमा बस्न नसकेर त विवाह गर्नुभएको होइन?
होइन।
होइन, जस दाईहरूले नराम्रो गर्नुहुन्थ्यो, तर अहिले तपाईँलाई मिडियाले जे पाए त्यही भनेर यसरी भनिराख्दा तपाईँलाई असर परिरहेछ व्यक्तिगत जीवनमा, नराम्रो माइतबाट गाली गरिरहनु भएको छ यस्तो भनेर।
हजुर।
तपाईँले त केही गल्ती गर्नुभएको छैन नि त, अनि अरूले मिडियाले भन्ने बित्तिकै यसरी यसो गर त्यसो गर भन्ने बित्तिकै गर्नु भएन नि त आफूले पनि है, नगर्नु त्यस्तो, आफूलाई नराम्रो युज गर्छन् मिडियाले, मिसयुज गरिरहेछन् होइन।
हजुर।
यसबारेमा केही सोच्नु भएको छैन नि तपाईँले है?
हजुर।
त्यो अब त्यसरी लगेर डेटिङ गर्दै यसरी किस खाँदै छोरा जन्माउने चाहना भन्दै यस्ता समाचारहरू आइरहेछन्, छ त्यस्तो बच्चा पाउने फेरि रहर हजुरहरूलाई?
अब होइन, अब त्यो अब भाग्यले साथ दियो भने चाहिँ हुन्छ, अब आफू बाँच्ने अधिकार पनि त चाहियो नि।
हो, आफू बाँच्ने अधिकारको लागि सन्तान जन्माउन चाहनुहुन्छ है।
हजुर।
सन्तान ठिक छ, तपाईँको रहर भयो भने प्राप्ति होस्। तर यहाँ जति पनि हेर्दै हुनुहुन्छ मिडियाकर्मी हजुरहरूले, मिडियाकर्मीले गरेन, महिला अधिकारकर्मी पुगेनन् भनेर भनिरहनु भएको छ। हामीले सक्दो चाहिँ यहाँ कोसिस गरेका हौँ, बहिनीलाई केही अप्ठ्यारो स्थिति छ भने न्याय दिउँ अथवा केही छ भनेर, तर उनको जबरजस्तीको विवाह छैन, राजी खुसीले आफ्नो मन चाहले लगनगाँठो कसेकी छिन्। त्यही भएर हामीले केही पनि यहाँ इन्टरफियर गर्नुपर्ने, नराम्रो भन्नुपर्ने अवस्था जस्तो लागेन मलाई। यो केही मिडियाकर्मीलाई चाहिँ के भन्नुहुन्छ, यसरी अश्लील भिडियोहरू हालिदिइराख्दा समाजमा अपाच्य, यस्तो गरे, दिउँसै किस खाए, दिउँसै डेटिङ गए भन्ने खालका प्रश्नहरू गरेर होइन, यस्ता खालको गरेर किस खानुहोस् भन्दै लाइभ भनेर यस्ता भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब मिडियाकर्मीहरूलाई अबदेखि यस्तो भिडियो चाहिँ नहालिदिनु होला होइन, जुन चाहिँ समाजमा पच्दै नपच्दो होइन, आफ्नो चेली माइती अब सबै परिवार बसेर हेर्नुपर्ने हुन्छ भिडियो भनेको कुरा, सबैले देख्ने कुरा हो होइन। नपच्ने कुरा चाहिँ नहालिदिनु होला होइन, जुन समाजमा बसेर पच्ने पच्ने कुराहरू चाहिँ भिडियोमा हालिदिनुहोस्।
हजुर, समाजमा बसेर तपाईँले आफ्नो दाजुभाइसँग आफ्नो माइतीसँग बसेर हेर्न सक्ने खालको भिडियो मात्रै राखिदिनुहोस्, त्यस्ता शब्द राखिदिनुहोस् भन्नुहुन्छ है। अनि मिडियाले घर बनाइदिने कुरा भइरहेको थियो, के थियो, के छ अहिले त्यस्तो?
अहिले त्यस्तो घर बनाउने कुरै चलिरहेछ, अब 2-3 महिनादेखि चाहिँ सुरुवात गर्ने भन्दै हुनुहुन्छ।
हजुर हजुर, ल ठिक छ। तपाईँको हात पनि चाँडै लागोस्। अब तपाईँलाई मैले अघि गर्ने सहयोग भने है, तपाईँलाई मेरो फोन नम्बर राख्नुहोस्। तपाईँ त्यस्तो जागिर खाने हुनुभयो अथवा अहिले त तपाईँ जागिर खान जाँदा तपाईँको बुवाले त यहाँ नाति नातिना हेर्नको लागि भात पकाउन ल्याएको छु भनेर भन्दै हुन्थ्यो, भ्याउनुहुन्छ?
अब
होइन, म आफैसँग पनि जबहरू छ, म तपाईँलाई जागिर दिन सक्छु होइन।
जागिर भनेको त 10 बजीदेखि उताको चाहिँ भ्याइन्छ।
अनि टाढा पर्छ नि त दमक आउन त, तपाईँलाई आउन सक्नुहुन्छ?
अब यहाँबाट चाहिँ अटोहरू जान्छ होइन।
अनि तपाईँको अटोको आउँदा जाँदाको भाडा अनि तपाईँलाई उस्तै पर्छ, अनि तपाईँको तलब जति नै जान्छ,
अब
गाह्रो हुन्छ नि त। त्यो कसरी व्यवस्थापन गर्न सक्छु भन्ने लाग्छ, व्यवस्थापन गर्न सक्छु भन्ने लाग्छ भने ठिक छ, हामी जागिर दिन्छौँ होइन, तपाईँलाई म जसरी पनि खोजेर एउटा मिलाइदिन्छु।
गाह्रो त गाह्रो गाह्रो हुन्छ,
तर तपाईँले व्यवस्थापन गर्न सक्छु भन्ने लाग्नु पऱ्यो नि त। यहाँदेखि अटोमा जाँदाखेरिको भाडा, आउँदाको भाडा, फेरि 10 बजे भात पकाइदिनु पऱ्यो, बिहान सकेर बेलुका आएर गर्नु पऱ्यो होइन। त्योभन्दा तपाईँलाई केही यहाँ सिपमूलक कामहरू भयो भने यहीँ 8-10 हजार कमाउन सक्ने रोजगारी भयो भने बरु ठिक हुन्छ होला है। के भन्नुहुन्छ, जागिर खान मन लागेको छ कि यहीँ गर्न ठिक छ?
हुन्छ होला। अब यहीँ गर्दाखेरि ठिक हुने जागिरहरू भेट्यो भने चाहिँ गरिन्छ भन्ने।
हजुर हजुर, ठिक छ। तपाईँहरूको विवाह दर्ता भएको छैन नि अहिले होइन?
हजुर, भएको छैन,
ल, त्यसको लागि प्रोसेस गरिराख्नु भएको छ?
गरिरहेछु।
ल ठिक छ, यहाँको विवाह दर्ता होस्, यहाँले पाउने न्याय पाउनुहोस्। अब तपाईँलाई त यहाँ छोरा एउटा आफ्नो अस्तित्वको लागि, आफ्नो नामको लागि अथवा आफ्नो यहाँ रक्षाको लागि पनि सन्तान जन्माउने मोह पनि व्यक्त गर्नुभएको छ पूजाले। अब पूजा सानी छिन् भनौँ भने 21 वर्षकी, उनले सबै बुझेकी छिन् र उनको भाषा, उनको बोल्ने शैली हेर्दाखेरि नबुझेको जस्तो पनि लाग्दैन, राम्रोसँग बुझेकी छिन्। त्यही भएर जति पनि मिडियाकर्मी खोइ, महिला अधिकारकर्मी खोइ किन पुग्नु भएन भनेर चाहिँ प्रश्न गर्नु बेकार जस्तो लाग्छ। किनकि यहाँ आएर पनि हामीले कसैलाई जबरजस्ती विवाह गरेको थियो भने, कसैले जबरजस्ती राखिदिएको थियो भने त्यो हुन्थ्यो। पूजा अनि आफै सरको उमेरको केटाहरू भेटिएन र यति वृद्धसँग तपाईँको मन मिल्यो कि मन मिलेपछि यस्तै हो भन्ने लाग्छ?
होइन, अब आफ्नो उमेरको पनि भेट्छ कति होइन, कति मान्छे राम्रो हुन्छ, कति मान्छे नराम्रो हुन्छ होइन।
एउटाबाटै फस्नुभयो, एउटैबाट दिक्क भएर आफ्नो सन्तान छोडेर हिँड्नु पर्यो होइन।
हजुर। हजुर।
त्यो भएर चाहिँ आफूलाई पाल्ने खालको हस्बेन्ड हेर्नुभयो हजुरले है।
हजुर।
तपाईँलाई यहाँ उहाँसँग चाहिँ जीवन काट्न सक्छु जस्तो लाग्छ भनेर बिहा गर्नुभयो।
हजुर।
अनि उहाँको पनि त ल ठिकै छ, तपाईँहरूको वैवाहिक जीवन सुखमय होस्। हामीले सक्ने सहयोग यहाँहरूलाई जे गर्नुपर्ने छ गर्नेछौँ। मेरो नम्बर हजुरले राख्नुहोला, केही आवश्यक पऱ्यो भने मलाई कल गर्नुहोला। हस्, धन्यवाद।